उडाउला जस्तै भयो। पानी परेको छ ल साथीहरू। साथीहरू छोरले नमस्ते, आरामै सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु साथीहरू। आज म के गर्दैछु भन्ने हजुरलाई देखाउने नै छु। मेरो पूजा गर्दैछन्। यस्तो घाम लाग्छ कि साथीहरू, आज बल्ल 5:30 भएको छ साथीहरू। यस्तो घाम लागिसकेको छ, यस्तो घाम ला, यस्तो कति छिटो घाम लाग्यो कि 5:30 बजे नै। चाहिँ यहाँ छु। मेरो बहिनीले चाहिँ पूजा गरेर भ्याइन्। अब म चाहिँ खानासाना पकाउँछु साथीहरू। अनि एकदमै गर्मी छ, यस्तो घाम लागेको छ कि आज। आज चाहिँ हाम्रो घर बङ्गुर मार्नु भएको थियो। चाहिँ फुल साथीहरू। ल, यो चाहिँ 12 बजे मात्र खुल्छ साथीहरू। 12 बजेदेखि स्टार्ट हुन्छ अनि फेरि घाम उस भएपछि आफै हराउँछ। म चाहिँ हजुरलाई देखाउने नै छु। आज चाहिँ हाम्रो घर बङ्गुर मारेको। यस्तो घाम लाग्छ। पुरै पसिना निस्केर कस्तो भयो, पसिनै पसिना भयो। यस्तो घाम लाग्छ, यस्तो घाम लाग्छ। बङ्गुर मारेको ल साथीहरू, देखाउने नै छु। छ ल। भुटुवा खाने भए आउनु ल, बङ्गुरको भुटुवा। हेलो साथीहरू, चाहिँ भुटुवा साथीहरू, यहाँ चाहिँ रगत भरेको क्या जस्तो लाग्छ। हुन्छ निभा र बाबाले। गद्दी सल्दिया।
यहाँ चाहिँ साथीहरू घामले आत्तिनु भयो। के गर्नु, 2.5 लाख कमाउने दुःख। यो चाहिँ हाम्रो धनीको फेभरेट है यो। दुःख नै छ, के गर्नु कर्ममा, मासु काटी बाँड्नलाई गाउँ घरमा।
यता पनि नपकाई, उता पनि नपकाई।
हाम्रो सिङ्गो।
मासु गरम गरम गरम।
चम चम आउला नि।
चम चम। हामी चाहिँ मासु पकाइसक्यौँ साथीहरू, अब भुटुवा पकाउन। यहाँ चाहिँ साथीहरू एक धार्नी खाएको छ। हामी चाहिँ यहाँ छौँ। दुखी गरिबको यस्तै छ जिन्दगी। जिन्दगानी दरपर छाया। मासु, वाक्स्याको मासु ल, वाक्स्याको मासु, बङ्गुरको मासु, मगर भाषामा वाक्स्याको मासु। अघि चाहिँ एकदमै घाम लागेको थियो, अहिले चाहिँ यति पानी परेछ, यस्तरी पानी परेछ, पुरै उडाउला जस्तै भयो। पानी परेको छ ल साथीहरू। म चाहिँ यहाँ छु। अघि चाहिँ यहीँ बसेर मैले यस्तो घाम लाग्थ्यो, यस्तो घाम लाग्थ्यो। अहिले चाहिँ यस्तो पानी आएको साथीहरू, अहिले चाहिँ शीतल छ। अघि चाहिँ एकदमै गर्मी थियो, अहिले चाहिँ शीतल भएको छ साथीहरू। आँखामा त पानी आउने र घाम लाग्ने भरै नहुने कि। यस्तो पानी परिसक्यो एक्कासी। पिठो मुसेर अब चाहिँ म यहाँ, यो चाहिँ भुटुवा साथीहरू, यो चाहिँ भुटुवा पकाउनै छ। आधी चाहिँ पकाएर खाइसक्यौँ। यो चाहिँ अहिले पकाउने हो साथीहरू। यो चाहिँ यहाँ चाहिँ छ। यस्तो गर्मी।
यस्तो बन्यो है सेलरोटी। ए, खान नै।
यो यस्तो। सेलरोटी ल, बहिनीले फर्स्टचोटि पोलेको गजरा ल।
कस्तो राम्रो।
के रोटी हो यस्तो गाइज, भनिदिनु त। यो के गरे तिहारमा पोल्छ त्यो गाईलाई दिन के खाना जजरा थिच्यो।
थाहा पायो?
यो चाहिँ राम्रो भएको छैन ल साथीहरू, मलाई राम्रो लागेन। तँलाई कस्तो लाग्यो भन्दै त यहाँ।
मलाई त राम्रो लाग्यो।
ल यस्तो यहाँ चाहिँ अचार बनाइसक्यो साथीहरू। सेल चाहिँ डिजाइनको भएको छ। के भयो मेरो सेल, यस्तो रोटी, सेल रोटी। यस्तो साथीहरू, म चाहिँ अब खान लागेको। आजको मेरो भिडियो यति नै थियो। अर्को भिडियोमा भेट्नेछु भन्दै अहिलेलाई चाहिँ बाई बाई। गर्मी छ अहिले चाहिँ, अघि चाहिँ बिचमा पानी आएको थियो अनि पहिला चाहिँ एकदमै गर्मी थियो। अहिले चाहिँ फेरि पानी परेको छैन, अब घाम डुल्न लाग्यो, त्यही भएर एकदमै गर्मी भएको छ। फेरि एकछिन घाम लाग्छ, फेरि गर्मी हुन्छ। फेरि बिचमा पानी परेको थियो, एकदमै ठुलो पानी परेको थियो। साथीहरू, म चाहिँ हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु। बाई बाई सबैजनालाई।